मिराजजी, अनुमति लिनु भएन कि दिएन? किन नदिएको?
हामीले निवेदन दियौँ, उहाँको कुरा हो।
सुरक्षा दिनुहोस्, सुरक्षा दिनुहोस्, शान्तिपूर्ण आन्दोलन हो। कसै केही नगर। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देशमा सर्वपक्षीय सरकार निर्माण हुन्छ, त्यसले संविधान पुनर्लेखन गर्छ। जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा होस्, सुशासनको कुरा होस्, सार्वजनिक संस्थाको पुनर्संरचनाको कुरा होस्, अथवा 3 दशकसम्म तपाईँ हामीलाई लुट्नेहरूलाई काल कोठरीमा हाल्ने कुरा छ नि, यो लगायत जसरी यो हाम्रा युवाहरूलाई हत्या गरिएको थियो 23 र 24 गते, तिनीहरूलाई काल कोठरीमा नहालेसम्म यो देशमा कुनै निर्वाचनको, यो देशका भ्रष्टाचारीहरूलाई भित्र नआउनेसम्म निर्वाचनको नाटक बन्द गर्नुपर्छ र सुशीला कार्कीहरूले सरेन्डर गर्नुपर्छ, जसरी केपी ओलीले गरेका थिए।
भनेपछि तपाईँहरू अब सुशीला कार्कीलाई पनि हटाउने पक्षमा हुनुहुन्छ?
सुशीला कार्की भनेको को देखिनुभयो? उहाँका मन्त्रीहरू भ्रष्टाचारमा सामेल छन्, लुटतन्त्रमा सामेल छन् र सुशीला कार्की त्यो लुटतन्त्रको मतियार हुनुहुन्छ। तपाईँले हेरिहाल्नुभयो, एउटा 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्बो बेच्नेलाई महाधिवक्ता उहाँले नियुक्ति गर्नुभएको छ र उनले उन्मुक्ति दिएका छन्।
हटाएर कसलाई ल्याउन खोज्नु?
हामी हाम्रो पुस्ताको तर्फबाट सरकार बनाउन चाहन्छौँ।
होइन, तपाईँहरूको नेतृत्व गर्ने चाहिँ को छ त?
देख्नु भएन, सडकमा सबैजना हामी उभिएका छौँ र हामी हाम्रै पुस्ताको तर्फबाट सरकार बनाएर यो राष्ट्रलाई सङ्कटमोचन गर्न चाहन्छौँ, किनकि हाम्रो पुस्ताले जितेको थियो, यो भिक्ट्री प्राप्त गरेको पुस्ताकै हातमा देश जानुपर्छ।
अब यहाँ आउनुपर्ने कारण चाहिँ हाम्रा साथीभाइहरू भित्र प्रधानमन्त्री कार्यालयमा मिटिङ बस्न नपाउने, अनि जेठा छोरालाई मात्रै राखेर मिटिङ उयो गर्ने, त्यहाँभित्र पनि कति टुटफुट मान्छेहरू थिए, उहाँहरूलाई चाहिँ धम्क्याएर थर्काएर भित्र साइन गर्न लागेको भन्ने सबै कुरा आएको छ मार्केटमा, होइन? त्यो कुरा पनि प्रष्ट उहाँहरूले बोल्नु भएको छैन, त्यही भएर हामी यहाँ उत्रिनु परेको छ।
साथीहरू, हाम्रो यो कानुनमा हामीहरूको मतलब छैन। संविधान जलिसकेको छ, संविधान जलिसकेको छ, संविधान
प्रधानमन्त्री भएको छ।
हामी संविधान लेख्ने हो, हामी संविधान मान्दैनौँ। संविधान छैन, संविधान जल्यो।
प्रहरी प्रशासनले यो काम नगर्नुहोस्।
सर, यो दादागिरी
सर, यो प्रशासनले यो खेल्ने काम नगर्नुहोस्।
मिराजजी, अनुमति लिनु भएन कि दिएन? किन नदिएको?
हामीले निवेदन दियौँ, उहाँको कुरा हो।
प्रहरी साथीहरू यो बिचमा अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
कुनै हामीले बनाएको प्रधानमन्त्री हुन्, कुनै कानुनको बुँदामा नचलेर अनि हामीले कुनै कानुनको बुँदामा नचलेर 3 करोड नागरिकको मागलाई पुरा गर्नको निम्ति बोल्न पाउनुपर्छ। 3 करोड नागरिकले दमन छैन भने, कति दमन छैन भने
पहिला माग मात्र निर्वाचन निकासपछि मात्रै हुन्छ, नत्र पनि केही पनि हुँदैन।
3 करोड नागरिकका निमित्त हामी
यो बुँदागत भनिदिनुहोस् त। निर्वाचन अगाडि तपाईँहरूले चाहेको मागको बुँदागत भनिदिनुहोस् त।
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद।
युवाहरू रहेका छन्। प्रहरीले धरपकड गरिरहेको छ, प्रहरीले धकेलिरहेको छ। जिल्ला प्रशासनबाट स्वीकृति नलिएको भइसकेपछि यो सडकमा बस्न दिँदैन नै।
होइन, यो सुशीला कार्कीको सरकारबाट हामी मुक्ति चाहन्छौँ। सुशीला कार्कीको सरकारबाट यो देश मुक्ति चाहन्छ। सुशीला कार्कीले तुरुन्तै सरकारबाट राजीनामा दिनुपर्छ।
हामीले लेटर दिएका छौँ नि, सिडिओले दिएर हात नहाल्नुहोस् है। सिडिओले हामीलाई अनुमति दिएको छैन। मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद,
यति बेला साथीहरूले बुझेनन् होला, अपरिपक्व थियो होला, राजनीतिक सुझबुझ थिएन होला, तर पछिल्लो 3 महिनामा उहाँहरू पनि खारिएर आइरहनु भएको छ।
परिपक्व भएको तपाईँहरूले चाहिँ किन सबैले एकजुट नगर्नु भएको त?
प्रयास गर्दैछौँ।
अर्कोले भन्छ म जेनजी हो, पार्टी वाइज नै यहाँ फरक फरक जेनजी छ र यो किसिमको अवस्था छ कि मानौ जसले राष्ट्रिय झन्डा हो ऊ जेनजी, राष्ट्रिय झन्डाको दुरुपयोग एकदम धेरै भएको छ र यहाँ प्रहरी प्रशासनलाई पनि।
दर्शकबिन, यतिखेर मिराज ढुङ्गानालाई प्रहरीले धरपकड गरेर यहाँ लग्दैछन्, देख्न सक्नुहुन्छ। प्रहरीले यहाँ शान्तिपूर्ण आन्दोलन भन्दा पनि प्रहरीले यहाँ लगिरहेको छ। मिराज ढुङ्गाना आइसकेका छन्, देख्न सक्नुहुन्छ। दर्शक, मिराज ढुङ्गाना। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ माइती घर मण्डलामा यहाँ सुशीला कार्कीको राजीनामा माग्दै जेनजी युवाहरू यतिखेर यहाँ।